सर, यो वास्तवमा भन्नुपर्दा अहिले जेनजी भनौँ न युवा पुस्ताहरूले चाहिँ इतिहासै रचो भन्दा फरक पर्दैन, किनभने अहिले संसारमा हेर्ने हो भने सबैभन्दा छिट्टो सत्ता कब्जा चाहिँ अब नेपालमै भयो होइन, 22 घन्टामा। सायद तपाईँहरूले यस्तो कहिले कल्पना परिकल्पना गर्नुभएको थियो?
हामीले सोचेको थिएनौँ, यो एउटा अचम्म भयो। देशले परिवर्तन चाहेको रहेछ, युवाले परिवर्तन चाहेको रहेछ। युवा उठ्यो भने यो राज्य सत्ता, यो सिंहदरबार केही पनि रहेछ, होइन रहेछ। तर पहिले माओवादीले यो सिंहदरबार कब्जा गर्नको लागि 10-10 वर्ष, 11-11 वर्ष जनयुद्ध गरे है, जनयुद्ध गरे। यो के हो रहेछ भन्दाखेरि यो षड्यन्त्रपूर्वक भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो।
कसरी षड्यन्त्रपूर्वक?
अब हेर है, परिवर्तन ल्याउनका निम्ति, सत्ता ढाल्नका निम्ति त आज युवाहरूले 2 दिनमै सत्ता सिंहदरबार कब्जा गर्यो नि त। त्यही सिंहदरबार कब्जा गर्नुको लागि 10-10 वर्ष जङ्गलमा बस्नु भनेको यो चाहिँ षड्यन्त्र हो।
आम जनताहरूले भन्दैछ बालेन शाह त अब काठमाडौँ महानगरपालिकाको चर्चित एकदमै आँटिलो जोसिलो मेयर हुनुहुन्छ, उहाँले सिंहदरबार जलेको रातैभरि हेर्नुभयो, दमकलहरू पठाएन भन्नुहुन्छ, यस विषयलाई कसरी हेर्नु भएको छ?
होइन, आँटिलो साहसिलो त छ नै, र पनि अझै आँटिलो साहसिलो अलिक गर्नुपर्छ, धेरै चलाख भएर पनि हुँदैन होइन।
हजुर।
म के भन्छु भने हामीले त के चाहेका थियौँ भने बालेनले नेतृत्व गर्नुपर्छ है, बालेन देशको प्रधानमन्त्री यो पटक हुनुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने पक्षको राजेश खिम्दुङ है। बालेन शाह नभएको खण्डमा हर्क साम्पाङलाई देऊ भन्ने व्यक्ति हो राजेश खिम्दुङ।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले यो नेतृत्व लिने किन आँट गर्नु भएन, त्यसैमा मलाई चाहिँ अलिकति दुःख लागेको छ। अब 6 महिना गर, 6 महिनापछि फेरि 5 वर्षमा पनि हो न, 5.5 वर्ष गर।
अहिलेको नेपालमा इतिहास रचो जेनजी पुस्ताले पहिलोचोटि नेपालमा महिला प्रधानमन्त्री बन्नु, उहाँलाई त फेरि अब महाअभियोग लाउने तयार गर्दैछ अरे, पार्टीहरू सल्भ लाउनु थाल्यो अरे, यसलाई कसरी हेर्नु भएको छ?
ठिक छ, लगाओस्, जहाँसम्म कानुनले भेट्छ गरोस्। यिनीहरू बिगार्ने त हो नि, भत्काउन बिगार्ने त हो नि त, बनाउन जान्दैन, भत्काउने त हो नि त, बनाउन जान्दैन, देशमा राम्रो काम गर्न जाँदैन, भ्रष्टाचार गर्न जान्दछ, जनतालाई ढाँट्नु झुक्काउन षड्यन्त्र गर्न जान्दछ है। तपाईँले हेरिहाल्नुभयो होला, पार्टी अध्यक्षको घरमा कोठाभरिभरि पैसा है, शेरबहादुर देउवाको घरमा दुई कोठाभरि पैसा, राम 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 दाउरा राखे जस्तो। यता प्रचण्डकोमा ऊ के हो कोठाभरि पैसा भेट्यो है। अब फेरि यता अरे के अरे केपी ओलीको यता झापातिर कता हो दुई दुई बोरा सुन भेट्यो है।
केपी ओलीको मितमा 80 केजी सुनसम्म भेट्यो मेयरको।
80 केजी सुन अरे, अनि चाँदी पनि बोराको बोरा भेट्यो अरे है। अनि यो सामान्य कुरो हो।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको द्रव घर भनौँ न बङ्गला जलेर ढस्टा हुँदा पनि त्यहाँका पैसाका बिट्टा नोटहरू जलेन, सायद कति पैसा रहेछ,
कति धेरै थिए नि, अब हेरिहाल्नु कति हो कति नि है। अब त नेता कार्यकर्ताले छोडे त, हिजोसम्म नेता कार्यकर्ताहरूले सही र सत्य बुझेका थिएनन् है।
कसरी छोरो?
अब त नेता कार्यकर्ताले छोड्दै जाँदैछ अहिले। हेर्नुहोस्,
जेनजीहरू सुसाइड गर्नु थाले, काङ्ग्रेसका भनौँ न नेताहरूले घरमै आएर कुटेर नाङ्गै डुलाएर हिँड्यो भनेर लाइफ आएर झुन्डेर मर्न थालिसके, कसरी कार्यकर्ताले छोड्नु थालो?
ए त्यो मर्छ नि, एक दुईजना मर्छ नि। अहिले 60-70% कार्यकर्ताहरूले देशबाट छोडिसके, 60-70%ले।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिन्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता सर हुनुहुन्छ। राजेश सर, हजुरलाई स्वागत छ साल्पा सिन्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
एकदम आरामै छु।
यो वास्तवमा भन्नुपर्दा अहिले जेनजी भनौँ न युवा पुस्ताहरूले चाहिँ इतिहासै रचो भन्दा फरक पर्दैन, किनभने अहिले संसारमा हेर्ने हो भने सबैभन्दा छिट्टो सत्ता कब्जा चाहिँ अब नेपालमै भयो होइन, 22 घन्टामा। सायद तपाईँहरूले यस्तो कहिले कल्पना परिकल्पना गर्नुभएको थियो?
हामीले सोचेको थिएनौँ, यो एउटा अचम्म भयो।
देशले परिवर्तन चाहेको रहेछ, युवाले परिवर्तन चाहेको रहेछ। युवा उठ्यो भने यो राज्य सत्ता, यो सिंहदरबार केही पनि रहेछ, होइन रहेछ। तर पहिले माओवादीले यो सिंहदरबार कब्जा गर्नको लागि 10-10 वर्ष, 11-11 वर्ष जनयुद्ध गरे है, जनयुद्ध गरे। यो के हो रहेछ भन्दाखेरि यो षड्यन्त्रपूर्वक भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो।
कसरी षड्यन्त्रपूर्वक
अब हेर है, परिवर्तन ल्याउनका निम्ति, सत्ता ढाल्नका निम्ति त आज युवाहरूले 2 दिनमै सत्ता सिंहदरबार कब्जा गर्यो नि त। त्यही सिंहदरबार कब्जा गर्नुको लागि 10-10 वर्ष जङ्गलमा बस्नु भनेको यो चाहिँ षड्यन्त्र हो, यो चाहिँ जनतालाई सक्ने नीति हो भन्ने कुरो चाहिँ बुझ्यो।
सर? अनि हिजो राजाको बेलामा अनि आन्दोलन गर्नै त मिल्दैन थियो, बोल्नै त मिल्दैन थियो।
ए
मदन भण्डारी जस्तो त्यस्तो चर्चित नेतालाई त 24 घन्टामा स्पष्टीकरण मागेको राजाले।
यस्तो छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा
अहिले पो गणतन्त्र लोकतन्त्र आयो, बोल्नु पाइन्छ, बुलन्द आवाज उठाउनु पाइन्छ।
त्यति बेला देश चलाउनेहरू राक्षस त थिएन होला नि त है। सही मान्छेलाई नेतृत्व लगाएर अगाडि गएको भए 10-10 वर्ष युद्ध गर्न पर्दैन थियो भन्ने कुरा चाहिँ अहिले मैले पनि बुझ्दैछु।
हजुर,
र अब सारा नेपाली जनताले सही व्यक्तिलाई पछ्याउने हो, गलत व्यक्तिलाई होइन है। त्यो कारणले गर्दाखेरि यो जुन परिवर्तन छ यो अकल्पनीय छ। अब फेरि जिताएर पठाएकाहरूले घुमाई फिराई त्यही षड्यन्त्रमा फसाउँछ भने फेरि अब हामी यिनीहरूको विरुद्धमा पनि हामी बोल्न थाल्छौँ, बोल्छौँ।
के राजेश सरले पनि फेरि नेतृत्व गर्ला त अहिले बालेन शाहले जस्तो पर्दा पछाडि बाटो दम्ब छ?
अब पर्दा पछाडिबाट होइन, पर्दा अगाडिबाट हुन्छ। हामी नेतृत्व गर्नको लागि तयार छौँ। देश र जनताको हितमा निर्णय गर्छ।
तपाईँहरू त जेन्जी पुस्तामा पढ्नु भएन नि, मिलेनियल पुस्तामा पढ्नुहुन्छ होला सायद।
जेनजीसँग हो त्यो होस् या नहोस् है, मतलब रहेन, परिवर्तनसँग मत रह्यो। जेनजीको साथमा फुल्ली सपोर्टको साथमा हामी अगाडि बढ्छौँ।
के राजेश सर पनि धमिलो पानीमा माछा मार्नु खोज्दै हुनुहुन्छ?
जेनजीलाई धमिलो माछामा होइन, सङ्लो बनाउन चाहिँ राजेश खिम्दुङले चाहन्छ। धमिलो बनाउने भनेको त एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका युवाहरूले चाहिँ धमिलो बनाउने हो। ए राजेश खिम्दुङ भनेको एकदम सकेसम्म सही र सत्यको पक्षमा हिँड्ने कोसिस गर्छ र गरिरहन्छ र यी भ्रष्टहरूसँग लडिरहन्छ।
सर अलिकति म तपाईँलाई केही समय अघिको स्ट्याटस, अब बालेन शाह भनौँ न, विश्वमै उहाँ त शक्तिशाली मेयरमा 100औँ स्थानमा परेका व्यक्ति हो होइन? उहाँले केही समय अगाडि, केही वर्ष अगाडि भनौँ न, स्ट्याटस के लेखेको छ भने सिंहदरबार जलाइदिन्छु भनेर पनि लेख्नुभयो। फेरि पटक पटक स्ट्याटसमा मिसान चौरासीमा होइन तिमीहरूलाई म अहिले नै सिद्धाइदिन्छु भन्ने कुराहरू पनि आयो। तिमीहरूलाई सिद्धेन मात्रै देश बन्छ, मिसान चौरासीले बन्दैन भन्ने तात्पर्य लेखेको थियो। सायद बालेन शाहको डिजाइन त सायद अरू नेताहरूले बुझ्नै नसक्ने रहेछ होइन?
हो, बुझ्न सकेका थिएनन्, अहिले बुझे होला। अहिले चाहिँ बुझ्यो कि भए बुझेको छैन, बुझ्यो होला।
एमाले काङ्ग्रेसले त ट्यापे गजेडिया भन्छ नि,
ए भन्छ नि त, उनीहरूको लागि राम्रो त भ्रष्टाचार गर्ने है, अनि त्यो सुन तस्करी गर्ने तिनीहरू पो राम्रो त। अनि बालेन शाह, हर्क साम्पाङहरू जस्तो त कहाँ गजडिया हो नि उनीहरूको लागि। देश र जनताको हितमा काम गर्नेहरू त गजडिया हो नि त नि।
तर आम जनताहरूले भन्दैछ बालेन शाह त अब काठमाडौँ महानगरपालिकाको चर्चित एकदमै आँटिलो जोसिलो मेयर हुनुहुन्छ, उहाँले सिंहदरबार जलेको रातैभरि हेर्नुभयो, दमकलहरू पठाएन भन्नुहुन्छ। यस विषयलाई कसरी हेर्नु भएको छ?
होइन, आँटिलो साहसिलो त छ नै, र पनि अझै आँटिलो साहसिलो अलिक गर्नुपर्छ। धेरै चलाख भएर पनि हुँदैन होइन।
हजुर
म के भन्छु भने हामीले त के चाहेका थियौँ भने बालेनले नेतृत्व गर्नुपर्छ है, बालेन देशको प्रधानमन्त्री यो पटक हुनुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने पक्षको राजेश खिम्दुङ है। बालेन शाह नभएको खण्डमा हर्क साम्पाङलाई देऊ भन्ने व्यक्ति हो राजेश खिम्दुङ।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँले यो नेतृत्व लिने किन आँट गर्नु भएन, त्यसैमा मलाई चाहिँ अलिकति दुःख लागेको छ।
हर्क साम्पाङज्यूलाई अब होइन सेना प्रमुख लगायत अब भनौँ न जेनजीहरूले नै बोलाएर जानुभयो, तर देश शून्यतामा गएको बेला पनि म देश बनाउन सक्छु, यो भत्केको देशलाई नयाँ परिवर्तन गर्न सक्छु, यो भवनहरू मर्मत गर्न सक्छु, बनाउन सक्छु भन्ने देशको होइन भूमिपुत्र हर्क साम्पाङज्यूलाई चाहिँ किन खिचिटिउरी गरे होला?
त्यहाँ काठमाडौँमा चर्चित पत्रकारहरूले के लेख्यो भने हर्के घर फर्के, घर फर्की पनि लेखो। देशको चौथो अङ्गहरूले त त्यस्तो लेख्नु हुँदैन नि।
होइन, गर्नेले गरिराखोस्, धेरै विरोधीहरू छन् होइन, जति समर्थक बढ्दै जान्छ त्यति विरोधीहरू हुँदै जान्छ। अब विरोधीहरूले भन्छन् होइन, फर्क भन्छन्, मेयर नउठ भन्छ है, चुनावमा नउठ भन्छ, के के भन्छ भन्छ नि त, त्यो कहाँ
तर देश शून्यतामा रहँदा पनि अब म देश हाँक्नु सक्छु भन्ने यो दल भनेको त एकजना हर्क साम्पाङ मात्रै देखियो नि त।
हो। हर्क साम्पाङ, बालेन, अरू पनि थुप्रै छन्, तर जनताले चिनेका छन्।
बालेन शाहले त नेतृत्व लियो, डिजाइन उहाँकै हो, तर उहाँले प्रधानमन्त्री खानु भएन। उहाँले किन सुशीला कार्कीलाई दिनुभयो होला त?
उहाँले चाहिँ अलिकति आँट, उहाँले अलिक आँट नगर्नु भएको हो कि जस्तो लाग्दैछ मलाई।
किन सुशीला कार्कीलाई सिफारिस गर्नुभयो होला? आँट कसरी आँट?
अलिक आँट नगरेको है, प्रधानमन्त्री बन्ने आँट नगरेको हो कि जस्तो।
त्यत्रो सत्ता ढाल्ने रणनीति नै बालेन शाहको कसरी आँट गर्दैन सर?
गर्नुपर्ने हो, देशको हितमा उहाँले काम गर्नुपर्ने हो, आँट गर्नुपर्ने हो। अब खोइ कसरी गरेन त्यो चाहिँ उसैलाई सोध्नुपर्छ।
त्यहाँ जेनजीका साथीहरूले पनि भन्नुभयो त, मेयर बालेन शाह, मेयर हर्क साम्पाङ भनेको 6 महिने प्रधानमन्त्री होइन, 5 वर्ष 10 वर्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। उहाँ दुईवटा मेयरहरू फेल भयो भने मात्र राजसभालाई हामीले चान्स दिन्छौँ भनेर त बोलो त।
यस्तो हो, त्यहाँ गरेर फेरि चुनाव लड्दा पाउँदैन र पाइहाल्छ नि त, अनि पाइहाल्छ नि त।
संविधानले दिँदैन, नेपालको संविधान त्यस्तो छ।
कसले भन्यो संविधानले दिँदैन? मजाले दिन्छ, कसले भन्यो दिँदैन? ए मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा पार्टी खोल्नु नपाउने, चुनाव लड्नु नपाउने त्यो पनि हुन्छ। अब 6 महिना गर, 6 महिनापछि फेरि 5 वर्षमा पनि हो न, 5.5 वर्ष गर,
अहिलेको नेपालमा इतिहास रच्यो जेनजी पुस्ताले पहिलोचोटि नेपालमा महिला प्रधानमन्त्री बन्नु, उहाँलाई त फेरि अब महाअभियोग लाउने तयार गर्दैछ अरे, पार्टीहरू सल्भ लाउनु थाल्यो अरे, यसलाई कसरी हेर्नु भएको छ?
ठिक छ, लगाओस्, जहाँसम्म कानुनले भेट्छ गरोस्। यिनीहरू बिगार्ने त हो नि, भत्काउन बिगार्ने त हो नि त, बनाउन जान्दैन, भत्काउने त हो नि त, बनाउन जान्दैन, देशमा राम्रो काम गर्न जाँदैन, भ्रष्टाचार गर्न जान्दछ, जनतालाई ढाँट्नु झुक्काउन षड्यन्त्र गर्न जान्दछ है। तपाईँले हेरिहाल्नुभयो होला, पार्टी अध्यक्षको घरमा कोठाभरिभरि पैसा है, शेरबहादुर देउवाको घरमा दुई कोठाभरि पैसा, राम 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 दाउरा राखे जस्तो। यता प्रचण्डकोमा ऊ के हो कोठाभरि पैसा भेट्यो है। अब फेरि यता अरे के अरे केपी ओलीको यता झापातिर कता हो दुई दुई बोरा सुन भेट्यो है,
केपी ओलीको मितमा 80 केजी सुनसम्म भेट्यो मेयरको।
80 केजी सुन अरे, अनि चाँदी पनि बोराको बोरा भेट्यो अरे है। अनि यो सामान्य कुरो हो भनेपछि यिनीहरू आफ्ना लागि मात्रै गर्दो रहेछ नि। यिनीहरूले त कोठाभरि पैसा राख्नु भनेको त खरबौँ खरब पैसा राख्नु हो क्या।
सर तपाईँलाई म उदाहरण पनि दिन चाहन्छु। 24 घन्टामा भनौँ न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको द्रव घर भनौँ न बङ्गला जलेर ढस्टा हुँदा पनि त्यहाँका पैसाका बिट्टा नोटहरू जलेन। सायद कति पैसा रहेछ,
कति धेरै थिए नि, अब हेरिहाल्नु कति हो कति नि है। अब त नेता कार्यकर्ताले छोडे त, हिजोसम्म नेता कार्यकर्ताहरूले सही र सत्य बुझेका थिएनन् है।
कसरी छोरो?
अब त नेता कार्यकर्ताले छोड्दै जाँदैछ। अहिले हेर्नुहोस्,
जेनजीहरू सुसाइड गर्नु थाले। काङ्ग्रेसका भनौँ न नेताहरूले घरमै आएर कुटेर नाङ्गै डुलाएर हिँड्यो भनेर लाइफ आएर झुन्डेर मर्न थालिसके। कसरी कार्यकर्ताले छोड्नु थालो?
ए त्यो मर्छ नि, एक दुईजना मर्छ नि। अहिले 60-70% कार्यकर्ताहरूले देशबाट छोडिसके, 60-70%ले।
तर राजेश सर धरानमा अप्रिय घटना घट्यो भन्छ नि जेनजीको नाममा, भनौँ न भाटभटेनीहरू आगो लगाइयो भन्छ।
यो दुःखदायी कुरो हो होइन। भागभटेनीतिर व्यक्ति व्यक्तिको घरमा गएर नेता कार्यकर्ताको घरमा आगो नलगाउनु पर्थ्यो। यी पार्टीका शीर्ष नेताहरूकोमा चाहिँ लगाउन पर्थ्यो, तर स्थानीय लेभलमा नलगाउनु पर्थ्यो। यो दुःखको कुरा हो है। गल्ती गर्ने त पार्टीका शीर्ष नेताहरू हो नि त है।
भाटभटेनीको ओनर भनौँ न मिनबहादुर गुरुङज्यू धुरु धुरु रुनुभयो।
अब मानबहादुर यसो
माओवादी आन्दोलन पनि मेरै, राजावादी आन्दोलन पनि भाटभटेनी, दुर्गा प्रसाई आन्दोलन पनि भाटभटेनी, जेनजी आन्दोलन पनि भाटभटेनी। भाटभटेनीले के खाइदिएको छ? दम्ब छ भने दुर्गा प्रसाई र भनौँ न नेपालकै धनी विनोद चौधरीलाई चाहिँ किन साथीहरूले आक्रमण गर्दैन?
अब हो, यो गम्भीर प्रश्न हो। अब त्यता त्यता पनि गर्नु पर्थ्यो।
अब भागभटेनीमा मात्रै गरौँ।
कि गुरुङको छोरालाई देखि नसकिया हो?
अब उहाँले खुल्लाम खुल्ला रूपमा अब ठुला ठुला शोषकीहरूलाई आर्थिक सहयोग गरेको कारणले गरे पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ र यसमा होसियार हुनुपर्छ। यस्ता मिनबहादुर गुरुङ मात्रै होइन, योभन्दा अरू अरू थुप्रै छ शोषकी सामन्तीहरू, तिनीहरूको घरमा पनि आगो लाउनुपर्छ है। त्यो मिनबहादुर गुरुङकोमा मात्रै यो षड्यन्त्रपूर्वक आगो लगाएर हुँदैन, लगाउने भने सबैकोमा लगाउनुपर्छ। भित्री रूपमा आर्थिक सहयोग समर्थन गर्ने त अरू अरू छन् जो अरबौँ अरब खरबौँ खरब सम्पत्ति छ।
धरानमा त शान्तिपूर्ण आन्दोलन भयो नि, यहाँ केही भएन। तर यो भाटभटेनीहरू चाहिँ खास कसरी जलाइयो? अहिले अपराधीहरूलाई खोजिरहेको छ भन्छ सेना प्रहरीले।
अब यस्तो छ, अब भागभटेमा आगो लगाइयो र केही पार्टीका नेता कार्यकर्ताको घरमा पनि आगो लगाइएको छ होइन। एमालेका, काङ्ग्रेसका, माओवादीका कसको घरमा खोजी खोजी नेता आगो लगाइएको छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब जनताले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। अब के सबक सिकायो भन्दाखेरि अब हामीले भ्रष्टाचार गर्नु हुँदैन रहेछ, जनतालाई ढाँट्नु हुँदैन रहेछ, हामीले परिणाम भोग्दैछौँ भन्ने कुरा चाहिँ एउटा राम्रो शिक्षा चाहिँ यो आन्दोलनले दिएको छ।
शिक्षा वास्तवमा भन्नुपर्दा अब व्यक्तिवादी त हुनु भएन नि। भाटभटेनीलाई देख्नै नसक्नुको कारण कि भाटभटेनीमा सायद नेताहरूको लगानी छ त तपाईँको विचारमा?
अनि नेताहरूको लगानी त सबै ठाउँमा छ नि होइन। विनोद चौधरी जस्ता जस्तै अहिले के अरे भागभटेनीका मालिक, त्योभन्दा पनि त्यो अरू अरू धनी धनी छन् नि होइन। तर ऊ पर्दामा आयो, पर्दा पछाडि त धेरै छन्, त्यो कारणले गर्दा पनि हो।
तपाईँलाई अलिकति म यो सेप घोपाको आन्दोलनतिर जोड्न चाहन्छु। तपाईँ पनि धरानमा एकदमै आन्दोलन गरिराख्ने, तपाईँले पनि त्यो भनौँ न अहिलेको सुदन गुरुङलाई मजाले चिन्नुहुन्छ। उहाँले सेप घोपा आन्दोलन गर्दाखेरि मेयर हर्क साम्पाङज्यू र उहाँको के कुरामा मिलेको थिएन अलिकति?
खोइ त्यो मलाई थाहा छैन के कुरा मिलेको थियो
तपाईँले क्यामेरा अफमा त मजाले भन्नुभएको थियो, म सुदन गुरुङलाई मजाले चिन्छु, यहाँ सेप घोपा आन्दोलन गरो,
होइन, त्यो गरेको हो। त्यति सुदान गुरुङले सेप घोपा कार्यक्रम गरेको त्यो चाहिँ मलाई थाहा छ, बाँकी चाहिँ थाहा छैन,
बाँकी थाहा छैन।
बाँकी थाहा छैन।
तपाईँहरूले बाहिरबाट आएको भनेर सुदन गुरुङलाई यहाँ आन्दोलन गर्नु नदिएर खेदेको त होइन नि?
त्यो गलत हो, त्यो गलत हो।
सेप घोपा सपोर्ट समर्थन गर्नुभयो।
सपोर्ट समर्थन हामीले गरेको
अब जे होस् मन्त्रीमण्डलतिर अब आम जनताहरूको माग के छ भने अब मेयर हर्क साम्पाङज्यू जस्तो देशभक्ति नेता नेपालमा अहिले कोही पनि देखिएन, बालेन्द्र हर्क साम्पाङजी नै हो। जनताहरूले के भन्दै हुनुहुन्छ भने उप प्रधानमन्त्री तथा गृहमन्त्री चाहिँ हर्क साम्पाङलाई दिए चाहिँ भ्रष्टाचारीहरूलाई तलाउँदैछ भन्नुभएको छ। यस विषयमा कसरी हेर्नु भएको छ तपाईँले? तपाईँले पनि हर्क साम्पाङज्यूलाई चाहिँ एउटा मन्त्री दिनुपर्छ बालेन शाह भनेर फेसबुकमा स्ट्याटस रुई कराई गर्नुभएको छ,
होइन, रुई कराई गरेको होइन। अब हाम्रो
होइन? यथार्थ पनि हो।
हर्क साम्पाङ अब धरानबाट काठमाडौँ जानुभएको छ र उहाँलाई चाहिँ अब एउटा मन्त्री पद दिएदेखि राम्रो हुन्थ्यो होइन।
हजुर
अब हाम्रो बालेनजीहरू पनि अब नियुक्ति गर्ने ठाउँमै हुनुहुन्छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँहरूको कुरा लाग्छ र हर्क साम्पाङलाई एउटा मन्त्री
किन तपाईँले मन्त्रीको माग गर्नुहुन्छ? उप प्रधानमन्त्री तथा गृहमन्त्री मागिदिनु न अलिकति।
होइन, त्यो के के दिने त उहाँहरूले सल्लाह गर्नुपर्छ। अब राजेश खिम्दुङले त
भ्रष्टाचारलाई तलाउने भने त अलिकति खतरै मन्त्रालय रोज्नु पर्यो होला नि त।
पर्यो पर्यो
अर्थ मन्त्रालय दिए पनि हुन्छ, भ्रष्टाचार गर्दैन हर्क साम्पाङ, होइन?
हो हो
कसरी हेरिराख्नु भएको छ यो? अहिले आम पार्टीका पत्रकार साथीहरूले स्ट्याटसमा के लेख्नु भएको छ भने जेनजी युवा पुस्ताहरूको आन्दोलन तुयो भन्नुभएको छ। प्रत्यक्ष कार्यकारी प्रणालीमा त फेरि नजाने भयो नि देश।
त्यो दोष चाहिँ नेतृत्वहरूलाई जान्छ।
उहाँहरूले संविधान अलिकति अध्ययन गर्नु भएको भए हुन्छ नि। अहिलेको प्रतिनिधि सभा विघटन नगरी प्रत्यक्ष कार्यकारी घोषणा गर्दाखेरि उहाँहरूको लागू हुने थियो रहेछ नि।
यस्तो यस्तो हो त्यो होइन, त्यो सुन्नु सुन्नु गर, नयाँ कानुन पर्छ, संविधान संशोधन गर्नुपर्छ, अझै पनि सक्छ।
के अब 6 महिनाभित्रमा फेरि नयाँ कानुन लेख्ने हो?
अहिले पनि प्रदेश सभा प्रदेश संसदहरू अहिले पनि विघटन गर्न सक्छ, सबै सरकार विघटन गर्न सक्छ अहिलेकोले। र त्यो आँट गर्नु पर्यो। यसको लागि चाहिँ एउटा दबाब दिने व्यक्ति भनेको पहिलो नम्बरमा बालेन हो, र दोस्रो नम्बरमा हर्क साम्पाङ हो, कुलमान घिसिङहरू छ।
हजुर,
उहाँहरू सबै मिलेर होइन देशमा मिडियाकर्मी साथीहरू छन् होइन, जस्तै ऋषि धमलादेखि लिएर कलाकारहरू छन् होइन, राजेश हमालहरू छन्, उहाँहरू सबै मिलेर चाहिँ एक किसिमको दबाब चाहिँ दिनु पर्यो यो व्यवस्था परिवर्तनको निम्ति, सही मान्छेलाई सिंहदरबारमा पठाउनुको निम्ति यो ठुलो भूमिका रहनु पर्यो।
तपाईँले भनेअनुसार ऋषि धमलाले दबाब दिन्छ र जता सत्ता उतै ढल्किन्छ त ऋषि दाई त।
र अर्को कुरो त्यो को छ आफ्नो ठाउँमा छ, तर एउटा आग्रह गरेको। अर्को कुरो अहिले जुन जुन पार्टीले भ्रष्टाचारलाई संस्थागत गरेका छन्, भ्रष्टाचार गरेर अकुत पैसा कमाएका छन्, तिनीहरूलाई, ती पार्टीहरूलाई निर्वाचनमा बाट निषेध गर्नु पर्यो। यिनीहरूलाई निर्वाचनमा लड्नु दिनु भएन। त्यो कारणले गर्दा यो काम गर्छ कि गर्दैन, यो काम गरेन भने अब यिनीहरू पनि पूर्ण रूपमा ठिक छैन भन्ने कुरा बुझ्नुपर्छ। केही चाहिँ ठिक छ तर पूर्ण रूपमा ठिक छैन भन्ने
तपाईँले कतिको विश्वास राख्नु भएको छ? कुनै बेला अहिलेको भनौँ न नेपालको पहिलो प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई माओवादी र काङ्ग्रेसको सरकारले महाअभियोगको
त्यो अर्थ र होइन। त्यो अब पहिले के के भयो, अहिले पावर छ, शक्ति छ जनताको,
त्यतिखेर भ्रष्टाचारलाई तलाउँछु भन्दा महाअभियोगको मुद्दा लागेको थियो। अब ठाउँमा पुगेको छ प्रधानमन्त्री हुँदाखेरि यो पुरानो पार्टीलाई कतिको जेलभित्र लगाउने कतिको दम्ब राख्छ त अहिलेको प्रधानमन्त्रीले?
त्यो सबै त्यो त बहाना, त्यो बहानाबाजी हो, त्यो सबै बहाना हो। अहिलेकोले सक्छ,
चाहेको खण्डमा सक्छ।
सक्छ सबै त्यो पहिलेको बहाना हो। नेता कार्यकर्तालाई उल्लु बनाउनु पर्ने छ, नेता कार्यकर्ताले त सही र सत्य बुझ्दैन।
तर तपाईँहरू जस्तो भनौँ न अभियन्ताहरूले त कठपुतलीको सरकार भनेको छ नि। अहिलेको सरकार त शक्तिशाली हो नि, चाहेको खण्डमा बालेनले जे बोल्यो त्यही हुन्छ।
पक्का पक्का परिवर्तन सम्भव छ, जे चाहे त्यही हुन्छ। तर अहिले गर्न सक्छ कि सक्दैन, सुशीला कार्कीलाई नियुक्ति गरेको छ, हेरौँ।
पार्टीका साथीहरू रोडमा आउनु थालिसक्यो, सडकमा आउनु थालिसक्यो, सलबल आउनु थालिसक्यो। तपाईँहरू पनि त जेनजी पुस्तालाई साथ सहयोग दिने भन्दा रोडमा आउने कतिको सम्भावना छ?
हाम्रो जेनजी पुस्तालाई एकदम समर्थन छ, सपोर्ट समर्थन छ एकदम।
पार्टीको साथीहरू रोडमा सडकमा आएर आन्दोलन गर्यो भने राजेश खिम्दुङहरू भाग्दैन नि भोलि।
आन्दोलन गरोस् न त, लोकतन्त्र हो, उनीहरूको अधिकार छ, गरोस्। भ्रष्टाचार गर्नु पाउनुपर्छ भनेर आन्दोलन गरोस् है, गरोस्। भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आन्दोलन गरोस् है। हाम्रो छोराछोरीहरूको बेरोजगार बनाउनुपर्छ भनेर बन्नेलाई सिंहदरबारमा राख्नुपर्छ भनेर आन्दोलन गरोस्, लोकतन्त्र हो।
तपाईँले चिने अनुसार जेनजी पुस्ताको लिडर सुदन गुरुङ कस्तो व्यक्तित्व?
राम्रै होला, राम्रै मान्छे हो,
उहाँको साँठगाँठ त हर्क साम्पाङज्यूदेखि लिएर सुन्दुक रोहितसम्म रहेछ होइन?
ठिक छ। राम्रो मान्छेसँग उसको साटगाँठ छ, धेरै राम्रो कुरा हो।
के नेपाली जनतालाई धोका दिँदैन त?
अब सबै उसको हातमा पनि
सामाजिक सञ्जालमा धेरै भनौँ न साथीहरू रुई कराई गरिरहेको छ, 6 महिनामा देश अब इन्डियालाई जिम्मा दिन्छ भन्दैछ। त्यसरी त हामीले देख्दैनौँ, किनभने बालेन भनेको त शक्तिशाली नेता हो।
त्यो हावा कुरा, त्यो हावा कुरा,
सायद बालेन नजन्मेको भए यति हुँदैन थियो। हामी पत्रकारहरूले सिधै रूपमा भन्नुपर्दा
त्यो हावा कुरा हो, सबै हावा कुरा हो, सबै।
हावा कुरा हो सबै। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। नेपालमा जेनजी पुस्ताहरूले पहिलोचोटि इतिहास रच्यो। नेपालमा भनौँ न प्रधान न्यायाधीश जस्तो व्यक्तित्व होइन, महिला पहिलो नेपालको प्रधानमन्त्री बनो, के भन्न चाहनुहुन्छ तपाईँ?
बधाई छ भन्छु।
बधाई, धन्यवाद।
बधाई, त्योभन्दा धेरै म जान्दिनँ त्यसलाई दिने।
हस्, समाचार समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।